सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा गर्छु हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। विशेष गरिकन मैले यहाँहरूको बिचमा एउटा एकदमै महत्त्वपूर्ण भिडियो, मलाई लाग्छ यो भिडियो हामीले सुनिसकेपछि केही न केही कुराहरू चाहिँ हाम्रो मनमा उब्जिन्छ जस्तो मलाई लाग्छ। र विशेष गरिकन अहिले जुन चुनाव सकिसकेको छ र मतगणनाको अन्तिम अवस्थामा हामी छौँ र विशेष गरिकन हामी भन्ने गर्छौँ 12 देखि 15 हजार चर्चहरू चाहिँ नेपालमा छन् भनेर हामी भनिराखेका हुन्छौँ। र यो 12 देखि 15 हजार चर्चभित्रको होइन हाम्रो चर्चलाई नेतृत्व गर्दै हामीले यत्रो ठुलो सङ्ख्यामा रहेको क्रिस्चियनहरूले एक न एकजनालाई किन चाहिँ हामीले एउटा प्रतिनिधि सभामा हामीले पुर्याउन सकेनौँ भन्ने विषयमा चाहिँ एकजना जो पास्टर हुनुहुन्छ उहाँले बोल्नुभएको कुरा चाहिँ कहीँ न कतै मलाई पनि एकदमै राम्रो लागेको छ। मलाई लाग्छ तपाईँलाई पनि राम्रो लाग्ने छ, या तपाईँलाई जस्तो लाग्छ यो भिडियो हेरिसक्नु भएपछि तपाईँले आफ्नो प्रतिक्रिया जनाउनु होला। मलाई चाहिँ राम्रो लागेको कुरा हो, यस कारणले गर्दाखेरि मैले सेयर गर्दैछु यो भिडियो, तपाईँले हेर्न सक्नुहुनेछ। धन्यवाद।
नेपालमा कमसेकम 12,000 चर्च अर्थात् 15,000सम्म पनि चर्चहरू बनिसकेको छ भनेर भनिएको छ। तैपनि एउटा भनौँ न एकजना प्रतिनिधि प्रतिनिधि सभामा जान सकेनन्, सायद पार्टीबाट गयो होलान्, पार्टीको नेतृत्वबाट। तर क्रिस्चियन नेतृत्व बनाएर, क्रिस्चियन पार्टी बनाएर भनौँ न क्रिस्चियनले नेतृत्व गरेको एउटा पार्टी, राजनीतिक पार्टीको रूपमा जान सकेन। किनभनेदेखि म त्यो मान्छेलाई कसरी गएर चाहिँ म अगुवा मानौँ जसले मलाई अनादर गरेको छ, जसले मलाई खुट्टा तानेको छ, होइन? त्यो मान्छेलाई गएर मैले कसरी चाहिँ अगुवा मानौँ त? एउटा समस्या त यही हो नि त, होइन? सकेसम्म प्रतिभावान आफ्नो चर्चका मान्छेहरूलाई माथि आउनै नदिने, अनि त्यस पछाडि अनि कोही कसैले नेतृत्व गर्न खोज्यो भने खुट्टा तानिदिने, त्यो प्रवृत्ति हामीले क्रिस्चियनभित्र पनि, हामीले क्रिस्चियन चर्चहरूमा पनि हामीले देखेको हो। त्यसमा पनि आफ्नो आफ्नो डिनोमिनेसन छ, मेथोडिस्ट डिनोमिनेसन, प्रेसबेटेरियन डिनोमिनेसन, होइन, मतलब अर्थोडक्स डिनोमिनेसन, क्याथोलिक डिनोमिनेसन, त्यसपछि प्रोटेस्टेन्ट डिनोमिनेसन, सम्प्रदाय सङ्घ संस्थाहरू, अनि त्यस पछाडि उनीहरूको आफ्नो आफ्नै नेतृत्व, त्यस पछाडि एउटा क्रिस्चियन नेतृत्व भनेर साझा भन्न नसक्ने। फेरि त्यसमा मौका पऱ्यो भनेदेखि डिनोमिनेसनले प्रेसबेटेरियनलाई, प्रेसबेटेरियनले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, एउटाले अर्कोलाई झुटो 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 भनिदिने, दोष लगाइहाल्ने, औँला ठडाइहाल्ने। अनि त्यस पछाडि कसरी आउँछ केन्द्रीय नेतृत्वमा? एउटाले अर्कोलाई आदर नगरेपछि, एउटाले अर्कोलाई सम्मान नगरेपछि, एकै ठाउँमा बस्नु नसकेपछि, होइन, हामी बसौँ, हाम्रो आफ्नो आफ्नो सिद्धान्त होला, तर हामी चाहिँ एकत्रित भएर बसौँ भन्न नसकेपछि, भनौँ न कुनै अगुवालाई, अगुवाको पछि म यो अगुवालाई भोट दिनु भनेर कसरी हिँड्छु कि जब कि त्यो अगुवाले मेरो खुट्टा तानेको छ, मेरो खुट्टा जानी जानी मलाई खुट्टा तानेर मलाई बङ्गलङ बङ्गलङ लडाइदिएको छ। त्यो अगुवालाई म चाहिँ कसरी चाहिँ जय मसीह भन्दै, अर्थात् यो हाम्रा चाहिँ यो पार्टीका अगुवालाई चाहिँ भोट दिउँ भनेर म कसरी जाउँ त? मलाई आदर गर्नु पर्दैन? मलाई नि त आदर चाहिन्छ नि, उचित आदर भनौँ न, उचित आदर त मलाई नि चाहियो नि, मलाई पनि उचित आदर चाहिन्छ क्या। अनि बल्ल मैले चाहिँ कसैको समर्थन गर्छु। मलाई चाहिँ अपमान गरेर अनि म त्यो अपमान गर्ने मान्छेको समर्थन गरेर हिँड्छु त? न एमाले पार्टीमा त्यो सम्भव छ, न कङ्ग्रेस पार्टीमा सम्भव छ, न क्रिस्चियन पार्टीमा त्यो सम्भव छ, होइन? किनभनेदेखि मान्छेले त भनौँ न त्यो एउटा आफ्नो आत्मसम्मान त खोज्छ नि त, आत्मसम्मान त, होइन? तँ को होस् र तँ झारेझुरे भुसे लामखुट्टे भनेर मलाई भन्छ भने त्यो क्रिस्चियन अगुवालाई गएर मैले होइन ल यही अगुवालाई हामीले जिताउन पर्छ भनेर चाहिँ म भोट मागेर हिँड्छु त? हिँड्दिनँ नि। अनि यो कुराहरू किन भन्दाखेरि विभाजित मनसायले काम गर्ने, एउटाले अर्कोलाई झुटा दोष लगाउने, झुटा भन्ने, अनि केन्द्रीय नेतृत्वले स्वीकार गर्न नसक्ने, आफ्नो सम्प्रदाय मात्रै सत्य भन्ने, अरू सम्प्रदाय झुटो भन्ने, अनि मतलब कि एक ठाउँमा आएर बस्न नसक्ने, होइन, नयाँ प्रतिभाहरूलाई चाहिँ माथि आउनै नदिने, सधैँभरि नयाँ प्रतिभा, चर्चका नयाँ प्रतिभालाई चाहिँ भजन गाउँदा ताली पड्काउने र भेटिहाल्ने एउटा भनौँ न आय स्रोतको माध्यम बाहेक केही पनि नबनाउने क्या, त्यो मौकै नदिने। अध्ययन गर्न चाहन्छ भने अध्ययन गर्नलाई बाटो पनि नखोलिदिने, पास्टरले हुँदैन भनिदिने, बिटिएच एमडिभ गएर आएका त ब्याकस्लाइड भएका छन्, हुँदैन भनिदिन्छन् कति पास्टरहरूले। कति पास्टरहरूले मैले यतिसम्म भोगेको छु, मैले चाहिँ बाइबल कलेज पढेर आएको भनेर भन्दै गर्दा त्यसो भए तिमी मेरो चर्चमा आउँदैन आऊ भनेर मलाई चर्चबाट निकालेको पनि भोगेको छु। त्यस्ता पास्टरहरू पनि छन् नेपालमा, अब 12-15 हजार पास्टरहरूमा, होइन? अब त्यहाँनिर कसरी चाहिँ पास्टरहरू उदार बनेर एउटाले अर्कोलाई आदर इज्जत गरेर, एउटाले अर्कोलाई सम्मान गरेर, होइन, एक हुने, एक ढिक्का हुने वातावरण चाहिँ कसरी बनाउने भन्ने प्रश्न आजको ज्वलन्त प्रश्न हो। यही नहुँदा राज्यले हामीलाई उपेक्षा गरेको हो नि त। राज्यले हामीलाई किन उपेक्षा गरेको भन्दाखेरि हाम्रै बिचमा एउटाले अर्कोलाई आदर नगर्ने, टुटाफुटा हुने, हरेक व्यक्ति आफ्नो के अरे आफू प्रतिनिधि सभाको सदस्य हुन अर्थात् राज्यबाट सुविधा लिनका लागि हरेक एउटा व्यक्ति दौडिने, महासङ्घमा झगडा गरेर दुईटा बनाउने, कुनै के के गर्ने, मतलब अनेक अनेक मतलब अरू अरू पनि त्यस्तै त्यस्तै भनौँ न। एक किसिमले यो नाटक र नौटङ्की देखे पछाडि चर्चका होइन विश्वासी र पास्टरले कसरी चाहिँ क्रिस्चियन नेतृत्वलाई विश्वास गर्न सक्छ, होइन? त्यस कारणले एउटाले अर्कालाई आत्मसम्मान गर्न सिकौँ, एउटाले अर्कालाई झुटा भन्न छोडा साथीहरू। एउटा फेरि मलाई आएर आलोचना गर्छौ, गाली गर्छौ, मलाई थाहा छ। पास्टर साथीहरूलाई म भन्दैछु, एउटाले अर्कालाई झुटा भन्न चाहिँ छोडा के। झुटा भनेर भन्दै गर्दा अब तपाईँहरू एक्लो बन्नुहुन्छ क्या साथीहरू, तपाईँहरू एक्लो बन्नुहुन्छ। तपाईँले मलाई झुटो भन्नुहुन्छ भने म तपाईँलाई किन साँचो भन्नु पर्यो त नि, होइन? तपाईँले मलाई यो मूर्ख हो, बौला हो भन्नुहुन्छ भने मैले चाहिँ तपाईँलाई किन चाहिँ सज्जन हो, राम्रो हो भन्नु पर्यो त नि। तपाईँले मलाई उचित आदर सम्मान दियो भने, मेरो मर्यादा कायम राख्यो भने मैले होला नि त त्यसपछि तपाईँको मर्यादा कायम राख्ने, होइन? सम्मान भन्ने कुरो पनि दोहोरो हुन्छ होला नि त। तपाईँले मलाई सम्मान गरे, मैले तपाईँलाई सम्मान गर्ने, यो उदाहरण मात्रै बोलेको मैले। फेरि यो एकअर्कामा नेपेचीदेखि महाकालीका सबै पास्टर अगुवाहरूका बिचमा यो हुनुपर्छ मात्रै भने, फेरि म म म भनेर एउटा उदाहरण बोल्दै गर्दा मैले फेरि अब त्यो गलत बुझ्ने, खालि गलतै मात्रै बुझ्ने जमातमा त गाह्रो पनि छ। तर जे होस्, एउटाले अर्कालाई सम्मान गर्न सिकौँ, एउटाले अर्कालाई झुटा भन्न छोडाउँ। जेसुकै गरे पनि आफ्नो चर्चको मर्यादा हो नि त, होइन? मतलब त्यो आफ्नो चर्चको मान्यता हो नि त। त्यो चाहिँ झुटा हो, त्यो चाहिँ झुटा हो भन्नेहरूले कहिले पनि एउटा भनेर केन्द्रीय कमान्ड र सबै क्रिस्चियनलाई समेटेर अघि बढ्न सक्दैन भन्ने कुरो बुझेर एउटाले अर्कोलाई सहनशील बनेर मनमा लाग्छ होला यो चाहिँ बाइबल अनुसार छैन भन्ने लाग्छ होला, होइन? कतिवटा शिक्षाहरू तैपनि त मुखले बोलेर त्यो चाहिँ झुटा हो, त्यो चाहिँ झुटा हो भनेर नभने नि त हुन्छ नि त, होइन? कसैले त्यसरी गर्छ भने गर्छ नि त। कसैले पुरानो करारलाई पनि त्यो सँगै मानेर गएको छ नि त। पावलले सुसमाचार प्रचार गरेर आइसके पछाडि यरूशलेमको मन्दिरमा गएर कपालै खौरिया हो त, होइन? सुसमाचार गर्ने प्रेरित पावलले 20-30 वर्षसम्म मण्डली स्थापना गरेर फर्केर जेरुसलेम आए पछाडि यरूशलेमको मन्दिरमा गएर यहुदी व्यवस्था अनुसार कपालै खौरिया हो त, होइन? मैले फेरि कपालै खौरिनुपर्छ भने होइन। फेरि कसै कसैले आफ्नो चर्चको परम्परा अनुसारले काम गरेका छन् भने तिनीहरूलाई गिज्याउनु पर्ने, खिचिटिउरी गर्नुपर्ने, झुटा भन्नुपर्ने कारण छैन नि त। त्यसो भनुन्जेल त कोही पनि एकतामा हुन सक्दैन नि त। त्यसकारण साथीहरू, एउटाले अर्कालाई झुटा भन्ने, गिज्याउने, खिचिटिउरी गर्ने गर्न छोडा। नेपाली क्रिस्चियनहरू हामी यस्तो संवेदनशील अवस्थामा छौँ, होइन? हामीलाई हेपिएको छ, चेपिएको छ, होइन? हाम्रो अस्तित्वको निम्ति हामी एक हुनुपर्छ। एउटाले अर्कालाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। मलाई आदर गरे म आदर गर्छु, होइन? यो एउटा उदाहरण मात्रै भनिराखेको छु। मलाई जसले चाहिँ लात हानेर चाहिँ लडाएर लखेट्छ उसलाई फर्केर गएर म जिउ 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 तपाईँ नै हुनुहोस् मेरो अगुवा नेता त म भन्दिनँ नि त, होइन? त्यस कारणले गर्दाखेरि हरेक व्यक्ति कोही लड्यो होला, कोही चिप्ले होला, कोही भागे होला, कोही छन् होला, कोही अमेरिका गए होलान्, कोही नेपालमा होलान्, तैपनि हामीले एउटा गुण हामीमा, एउटा विशेषता हामीमा होस् कि हामी क्रिस्चियनहरूले, पास्टरहरूले अरू चर्चहरू झुटा हुन्, अरू विश्वासीहरू झुटा हुन् भनेर सिकाउन बन्द गर्नुपर्छ। जय मसीह, नमस्कार सबैलाई।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। र आउँदा समय आउँदा दिनहरूमा चाहिँ है हामी सम्पूर्ण नेपाली क्रिस्चियन परिवारहरू जो येशू ख्रीष्टको नाउँमा बोलाएका व्यक्तिहरू हामी छौँ, हामी एक एक जना गरिकन एउटा एउटा मण्डलीका विश्वासीहरू, हरेक विश्वासीहरू साँच्चै नै हामी एकतामा हुनु जरुरी छ। साँच्चै नै हामी चाहिँ होइन फलाना चाहिँ झुटो फलाना चाहिँ साँचो भनेर अगाडि बढ्नु भन्दाखेरि पनि हामी चाहिँ एउटै भएर अगाडि बढ्नु जरुरी छ। र साँच्चै नै मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थिएँ, जो चाहिँ मैले भनेको यो होइन कि कोही पास्टरको कुरा मैले गरेको होइन। यदि तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ राजनीति गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो कुराको लागि बोलावट दिनुभएको हो भन्ने यदि तपाईँलाई लाग्छ भने तपाईँले होइन त्यो पुलपिट र तपाईँले यता आएर फेरि राजनीतिमा पनि तपाईँले दुईतर्फी चाहिँ गर्न सक्नुहुन्न। होइन, परमेश्वरले मलाई राजनीति गर्ने बोलाउनु भएको रहेछ भन्ने कुरा जब तपाईँ कन्फर्म हुनुहुन्छ भने तपाईँले त्यो खालमा त्यो बाटोमा चाहिँ तपाईँ जान सक्नुहुन्छ।
विशेष गरिकन चाहिँ अहिले आउँदै गरेको नयाँ जुन पुस्ता रहेको छ हैन, उहाँहरूलाई हामीले यो कुराको लागि हामीले तयार गर्न सक्छौँ, ताकि भोलिको दिनमा हाम्रो क्रिस्चियन एउटा युवा क्रिस्चियन एउटा व्यक्ति चाहिँ हैन देशलाई लिड गर्ने ठाउँमा पुग्दै गर्दाखेरि तपाईँ सोच्नुहोस् है, त्यति बेला कति एउटा सुसमाचारको कामहरू हुने गर्दछ। परमेश्वरको हैन योजना चाहिँ त्यहाँनिर चाहिँ झनै महत्त्वपूर्ण भएर जानेछ र एउटा अद्भुत अनि अचम्मको परमेश्वरले कार्य गर्न त्यहाँ त्यो ठाउँमा पाउनुहुनेछ भन्ने कुरोलाई चाहिँ म विश्वास गर्दछु। त्यस कारणले गर्दाखेरि नयाँ पुस्ताका भाइ बहिनीहरू जो पनि हुनुहुन्छ हैन, यहाँहरू यदि परमेश्वरले तपाईँलाई त्यो सेवकाईको लागि अथवा त्यो कार्यको लागि तपाईँलाई चुन्नुभएको हो जस्तो तपाईँलाई लाग्छ भने तपाईँ निरन्तर त्यसमा लाग्नुहोस्, निरन्तर लाग्नुहोस् हैन, र त्यसबाट पनि तपाईँले परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। राजनीति भनेको पनि एक प्रकारको सेवकाई हो है, अरूलाई सेवा गर्नको लागि परमेश्वरले एउटा दिनुभएको त्यो एउटा भाग हो। त्यसलाई हामीले असल हैन, हो खराब छ राजनीति, तर त्यसलाई हामीले असल तरिकाले प्रयोग गरेर परमेश्वरको महिमा गर्न सक्छौँ जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ यो भिडियो, तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गर्न सक्नुहुनेछ। धन्यवाद। जय मसीह।